एमालेलाई सुदृढ गर्नु, मजबुत बनाउनु, विचारमा, सङ्गठनमा, नेतृत्वमा, उसका आचरणहरूमा सुदृढ गर्नु वास्तवमा राष्ट्रिय शक्ति निर्माण गर्ने कुराको महत्त्वपूर्ण पक्ष हो। त्यसकारणले म कमरेडहरूसित के आग्रह गर्न चाहन्छु भने यो प्रतिनिधि परिषदको बैठकबाट हामीले जे निर्णय गरेका छौँ ती निर्णयहरूको आधारमा आउने दिनमा हामी अगाडि बढौँ र राष्ट्रिय शक्ति निर्माण गर्ने मात्रै होइन, राष्ट्रिय शक्ति छँदैछ त्यसलाई सुदृढ गर्ने, निर्णायक बनाउने काममा हामी लाग्नुपर्छ। यसैलाई अर्को भाषामा आम एमाले पङ्क्तिले भन्ने गरेको छ मिसन 84, एमालेलाई बहुमतमा पुर्याउने, त्यो भनेको एमाले रूपी राष्ट्रिय शक्तिलाई निर्णायक ठाउँमा पुर्याउने, यो काममा हामी सबै लाग्नु पर्दछ। म यो राष्ट्रिय प्रतिनिधि महाधिवेशन प्रतिनिधि परिषदको बैठकले वास्तवमा यस दिशामा सिङ्गो एमाले पङ्क्तिलाई अभिप्रेरित गरोस्, म यो आग्रह गर्न चाहन्छु। र यो कार्यक्रममा जुन कमरेडहरूको सहयोग रह्यो, हिजो केही समस्याहरू रहे, कमजोरीहरू रहे, कमरेड महासचिवले केही कुरा उल्लेख गर्नुभयो। वास्तवमा हामी जिम्मेवार हुनुपर्छ, हामी जवाबदेहीपूर्ण हुनुपर्छ। नेकपा एमालेका कोही पनि नेता कार्यकर्ताले हाम्रो बारेमा पब्लिक अडिट हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। यदि पब्लिक अडिटमा हामी बेरुजु निस्क्यौँ भने हाम्रो काम छैन, हामी उपयोगी हुन सक्दैनौँ। त्यसकारणले हामी व्यक्तिगत रूपले के गर्छौँ, कस्ता गतिविधि गर्छौँ, के बोल्छौँ, कस्तो आचरण गर्छौँ भन्ने खालका कुरा कति महत्त्व राख्छन् भने हामी पब्लिक प्रोपर्टी भएको हुनाले पब्लिकले हाम्रो अडिट गर्छ र यो अडिटमा बेरुजु निस्कने हामीलाई छुट छैन। हरेक कमरेडहरूले, हरेक साथीहरूले, एमालेको नेता कार्यकर्ताहरूले त्यस दिशामा सोच्नुपर्ने जरुरी छ। तब मात्रै हामी एमालेलाई एउटा निर्णायक ठाउँमा पुर्याउन सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु।